मान्छे जन्मेपछि मर्नै पर्छ हो पक्कै पनि, तर मान्छेले गरेको कार्यहरू कहिले पनि मर्दैन भन्ने कुरा यहाँबाट पनि प्रष्ट हुन सक्छ। हेर्नु होला, हाम्रो श्रमदाताज्यूहरू जोस र जागरका साथ श्रम गरिरहनु भएको छ। नेपालको अधिराज्यभरिका श्रमदाताहरू आज एकै छायामुनि एकै घरमुनि सँगै मिलेर श्रम गरिरहनु भएको छ। पक्कै पनि अब देश विकास गर्नको लागि श्रम गर्नै पर्छ, श्रम क्रान्ति ल्याउनै पर्छ भन्ने कुरा यहाँबाट पनि प्रष्ट हुन सक्छ। हेर्नुहोला, हिजो गिट्टी कुट्दै गरेको श्रमदाताज्यूहरू आज एक्कासी यहाँनिर बालुवा चाल्दै हुनुहुन्छ, बालुवा अब यहाँनिर थुपार्दै हुनुहुन्छ। हेर्नुहोला, किन यसरी भयो त, बालुवा गिट्टी पुगेरै हो त भन्ने कुराहरू हामी यहाँ उहाँसँग पनि प्रश्न गर्नेछौँ, बुझ्नेछौँ। र आज बालुवा चाल्दै हुनुहुन्छ दर्शक महानुभावहरू। हेर्नुहोला, हिजो गिट्टी कुट्दै गरेको श्रमदाताज्यूहरू आज एक्कासी यहाँनिर बालुवा चाल्दै हुनुहुन्छ, बालुवा निकाल्दै हुनुहुन्छ। हेर्नुहोला दर्शक महानुभावहरू, अब यति भनिसकेपछि तपाईँले बुझिहाल्नुभयो होला गिट्टी पुगिसकेको छ। हाम्रो इन्जिनियर साहबले पनि गिट्टी अब पुग्यो, अब बालुवातिर लाग्नुपर्छ भनेर हाम्रो श्रमदाताज्यूहरूलाई चाहिँ बालुवा चाल्नतिर अगाडि बढाइँदैछ। हेर्नु होला दर्शक महानुभावहरू, यसरी ल हेर्नु होला है, यसरी बालुवा निकाल्दै हुनुहुन्छ। यो बालुवा एकदम इन्जिनियर साहबले टेस्ट गरेर फिर्छ, सही छ भनिसकेपछि श्रमदाताज्यूहरू एकदम ठिक्क साथ श्रम गरिरहनु भएको छ। हेर्नु होला,
उहाँहरू यसरी घाममा, तातो घाममा पनि काम गरिरहनु भएको छ।
जय श्रमदान।
हेर्नुहोस्, यति मिलेर काम गर्दै
के तपाईँ त हिजो गिट्टी कुट्दै हुनुहुन्छ दाजु, आज एक्कासी बालुवातिर आउनुभयो, के गिट्टी पुगेको हो?
गिटी पुगेको अब अनुमान गर्नुभएको छ इन्जिनियर साहबले।
हजुर
अनि आजदेखि बलुवामा अब गर्दैछौँ।
हजुर,
अब उहाँ यो कति दिन लाग्ने हो, हामी एकदम निरन्तर तरिकाले लाग्दैछौँ श्रमदाताहरू एकदम जोरदारले।
ल सुन्नु होला, उहाँले आज गिट्टी पुगिसक्यो भनेर चाहिँ यहाँनिर अब बालुवा चाल्नको लागि बालुवालाई थुपार्नु हुँदैछ। अब यो बालुवा पनि सिस्टममा जानेछ, यसलाई अब थुपारेर चालेर धोएर मात्र यसलाई प्रयोग गर्नुपर्छ। हेर्नु होला दर्शक महानुभाव, यतिखेर चाहिँ हामी दार्चुलाको ब्यास गाउँपालिका वार्ड नम्बर 2 को यो काठे दुम्लिङमा चाहिँ यहाँ श्रमदाताहरू एकैसाथ एउटै घरमुनि सबैजना यसरी श्रमदाताहरू विभिन्न जिल्लाबाट आएर चाहिँ श्रम गरिरहनु भएको छ। हेर्नु होला, हेर्नु होला जोस ल भइरहन्छ, उहाँको आइरहन्छ। हेर्नु होला, हाम्रो एकदम अग्रज हुनुहुन्छ, उहाँले पनि यहाँनिर अघि भन्दै हुनुहुन्थ्यो, यहाँनिर बालुवा चाल्दै हुनुहुन्छ। दर्शक महानुभावहरू हेर्नु होला, तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो अग्रज हुनुहुन्छ उहाँ हो। ल हेर्नु होला,
तपाईँ
ल हेर्नु होला श्रमदाताज्यूहरूको जोस।
जय श्रमदान, जय दार्चुला, जय आमा, जय आमा, जय आमा।
बालुवा चाल्न कहाँबाट आउनुभयो आमा? बालुवा चाल्नु कुन ठाउँबाट आउनुभयो?
कुन ठाउँबाट आउनुभयो भन्नु? धरानबाट आउनुभएको ज्येष्ठ नागरिक हुनुहुन्छ,
धरानबाट। त्योभन्दा अझै विदेशमा पो हुनुहुन्थ्यो नि तपाईँ? युकेबाट हो, युकेबाट चाहिँ भन्नुपर्छ, धरानबाट त सबै आएको हो।
युकेमा हुनुहुन्थ्यो, युकेबाट श्रमदानमा आउनुभएको, युकेबाट आउनुभएको हाम्रो आमा हुनुहुन्छ है श्रमदान।
ल, युकेबाट हाम्रो आमा बालुवा चाल्न गिटी कुट्न यहाँ आउनु भएको छ भने नेपालमा बसेकाले आउनु पर्दैन भन्ने चाहिँ एउटा नजानिदो प्रश्न, इन्डाइरेक्टली प्रश्न।
हो, एकदमै सही हो।
उहाँहरूले गिटी कुटेर पुरा गर्नु भएको छ, अब फेरि बालुवा चालेर पुरा गर्नुहुनेछ उहाँहरूले। एकदमसँग ल, एकदम हार्डवर्किङ भइरहेछ आज निरन्तर। एक हप्ताभन्दा बढी भइसकेको छ, एक हप्ता भयो।
काम भइरहेको छ भने हामी यहाँ देख्न सक्छौँ।
ल तपाईँहरूले देखिहाल्नु भएको छ, यहाँनिर गिट्टी कुट्ने काम सकिएर बालुवा चाल्ने काम कन्टिन्यू भइरहेको छ। हेर्नु होला, आफ्नो आफ्नो काम गरिरहनु भएको छ श्रमदाताज्यूहरूले। माथि यसको टुप्पोमा चाहिँ बालुवालाई झारिँदैछ, त्यहाँदेखि गिट्टी बालुवाहरू जति सबै साइड साइडमा ठुलो ठुलो ढुङ्गाहरू चाहिँ त्यहाँ झर्दैछ। त्यसलाई चाहिँ फेरि प्रोसेसिङ यो सिस्टममा प्रोसेस भइरहेको छ। हेर्नु होला, यहाँबाट तपाईँहरूले देखिरहनु भएको छ। अब माथि गरेपछि बालुवाहरू त्यहीँ बस्ने भयो, ठुल्ठुला ढुङ्गाहरू तल झर्ने भयो, त्यसलाई फेरि श्रमदाताज्यूहरूले यसरी निकाल्दै फाल्दै हुनुहुन्छ। यो भनेको सिस्टममा प्रोसेस भइरहेछ। यसलाई कसरी प्रोसेस गर्ने, अब यसपछि यसलाई ड्रममा लाएर धुनुपर्छ, पानी लाएर धुने, त्यसपछि मात्र फाइनल प्रोसेस हुन्छ। चाल्नु पर्यो, धुनु पर्यो। हेर्नु होला यसरी चाहिँ फाइनली यो बालुवा निस्किन्छ, अनि मात्र यो पुलमा प्रयोग हुन्छ, अनि मात्र पुल निर्माण हुनेछ। दर्शक महानुभावहरू हेर्नु होला, यतिखेर चाहिँ हामी यो दार्चुलाको दुम्लिङमा छौँ, काठे दुम्लिङमा। हेर्नु होला श्रमदाताज्यूहरूको यो कामलाई चाहिँ हामीले सेल्युटै गर्नुपर्छ। तपाईँहरू जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ पक्कै पनि यो भिडियो हेरेर एउटा लाइक कमेन्ट सेयर पनि गर्नु नछुटाउनु होला। सुती सुती तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ त्यही भएको कारणले पनि भरपुर यसलाई सेयर साथ सपोर्ट पनि गर्न चाहन्छु। दर्शक महानुभावहरू हेर्नु होला, तपाईँ सुतेर खाँदै बसेर आनन्द मनाउनुहुन्छ, तर यहाँ श्रमदाताहरूले कति जोसका साथ हेर्नु, कति दुःख कष्ट भोगेर उहाँहरूले यहाँ श्रम गर्दै हुनुहुन्छ भन्ने कुरो पनि तपाईँहरूमाथि म प्रश्न गर्न चाहन्छु। दर्शक महानुभाव हेर्नु होला, यो कसरी प्रोसेसिङ भइरहेछ यो बालुवालाई भन्ने कुरो, कति दुःख छ, बालुवा डाइरेक्ट कहाँदेखि आउँदैछ, कसरी बन्दैछ भन्ने कुरो यहाँबाट पनि तपाईँहरूले सिक्नु होला। हेर्नु होला, तपाईँहरूले डाइरेक्ट त घरमा त किनेर लिएर चलाउनुहुन्छ घर बनाउनुको, तर कसरी बालुवा चाहिँ त्यहाँनिर बन्दैछ, कहाँबाट आउँदैछ त्यो बालुवा भन्ने कुरो पनि तपाईँहरूलाई यहीँबाट बुझ्न सक्नुहुनेछ। दर्शक महानुभावले हेर्नु होला, यी यो छ, यी श्रमदाताज्यूहरूले श्रम गरिरहनु भएको छ बालुवा चाल्ने काम। हेर्नु होला, गिट्टी कुट्ने काम सकिसकेको छ। उहाँहरू फेरि गिट्टी कुटिसकेपछि उहाँहरू हेर्नु होला यसरी बालुवा चाल्ने काममा आउनु भएको छ। र हाम्रो ढुङ्गा बोक्ने टोलीहरू पनि कन्टिन्युली ढुङ्गा ओसारिरहनु भएको छ। अब यो बालुवा चाहिँ कहाँ लैजाने, कता लाने, हाम्रो दुईपट्टिको पुलको त्यो बेसमा पुर्याउनु पर्ने हुन्छ। पल्लोपट्टि, यहाँ पल्लोपट्टि, पर पारिपट्टिको बेस र यहाँ माथिको बेस, यहाँ माथिको बेससम्म यो बालुवा चाहिँ पुर्याउनु पर्ने हुन्छ। दर्शक महानुभावहरू, अब कति बालुवा चाहिन्छ, के चाहिन्छ भन्ने कुरा अहिले हामीसँग खुलिसकेको छैन, त हामी तपाईँहरूलाई अपडेट दिने नै छौँ। यो बालुवाको इन्जिनियर साहबसँग हामी कुराकानी गर्नेछौँ पनि। यहाँबाट यी श्रमदाताज्यूहरूले यो ठुलो ठुलो ढुङ्गाहरूलाई कसरी हटाउँदै हुनुहुन्छ हेर्नु, यी हेर्नु होला, अलि बिस्तारै बिस्तारै गर्नुहोला, हेर्नु होला। यी ल है त, यसरी काम भइरहेछ। हाम्रो यहाँ ढुङ्गा फुटाउने टोली सरहरू पनि माथि फुटाउँदै हुनुहुन्छ, ड्याङ ड्याङ र डुङडुङ गर्दै हेर्नु होला। यी ल हेर्नु, यता बालुवा चाल्ने टोलीहरूले काम गरिरहनु भएको छ। ठुल्ठुलो यता मासतिरको श्रमदाताज्यूहरूले चाहिँ ठुलो ढुङ्गाहरूलाई पन्साउँदै हुनुहुन्छ र यहाँदेखि फेरि अब यो बेलचाले चाहिँ यो माथि लाउँदै हुनुहुन्छ। अनि लगाइसकेपछि त्यहाँ ठुल्ठुलो ढुङ्गाहरूलाई प्रोसेसिङ गर्दै त्यसलाई हटाएर हेर्नु होला, यसरी मासतिर यो गिट्टी बालुवा ठुल्ठुलो गिट्टीहरूलाई निकाल्दै हुनुहुन्छ। यी यसरी हेर्नु होला, यो उहाँले अघि फुटाएको ड्याङ्की ड्याङ दिनुहुँदै फुटाइसक्नु भएछ, हेर्नु होला। यी यसरी श्रमदाताज्यूहरूको जोस र जागर यसरी यहीँबाट। आज सिस्टम पनि ठुलो आउँदैछ जस्तो छ माथि, हेर्नु होला। यी यस्तो छ, ल हेर्नु होला। आइ ल हेरौँ, यसरी काम भइरहेछ भन्ने कुरो प्रष्ट हुनसक्छ। अब ढुङ्गा टोलीहरू तल कसरी ओसार्दै हुनुहुन्छ, कसरी प्रोसेसिङ गर्दै हुनुहुन्छ, कसरी सप्लाई गर्नुहुँदैछ, एकजनाले नै बोक्दैछ कि लाइनबद्ध सिस्टममा जाँदैछ भन्ने कुरा पनि म तपाईँहरूलाई देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोला, यसरी काम भइरहेछ, हेर्नुहोला। श्रमदाताज्यूहरूको काम, देश विकास गर्ने हातहरू, औजारहरू, श्रम संस्कृति पार्टी केन्द्र अध्यक्ष हर्क साम्पाङ राईको सम्पत्ति भनेको हेर्नुहोला, औजार क्रान्ति हेर्नुहोला, यी बेल्चा, झम्पल हेर्नुहोला, साबेल, यो सबै उहाँको सम्पत्ति रहेको छ। यो प्रयोग गरेर हेर्नुहोला देश विकास र यहाँ श्रम गर्ने हातहरू यसरी एकसाथ भएर उहाँहरूले काम गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, हामीसँग अपडेट रहिरहनु होला। हामी तपाईँहरूलाई प्रत्यक्ष यहाँ गतिविधिहरू देखाउनेछौँ। अहिले चाहिँ तपाईँहरूमा बिदा हुन चाहन्छु। हस्, धन्यवाद।